अनि यसलाई यहाँ बिचमा राख्नु क्या यसरी। अब यो चाहिँ के गरेको होला, यो काठ छिराउने हो। अब चाहिँ यसको प्रोसेस सुरु हुन्छ साथीभाइहरू। हेलो मेरो साथीभाइहरू, तपाईँहरू सबैजनालाई स्वागत छ फेरि पनि आजको भिडियोमा। आज चाहिँ म तपाईँहरूलाई एउटा इम्पोर्टेन्ट भिडियो बनाउन कोसिस गरिरहेको छु। तपाईँहरूलाई एकदम काम लाग्न सक्छ। भिडियोलाई सेयर गरेर तपाईँहरूले अन्तिमसम्म चाहिँ जरुरी हेर्नुपर्ने हुन्छ। किन भन्दाखेरि तपाईँले भिडियो स्किप गर्नुभयो भने थाहा पाउनु हुँदैन के बनाएको भनेर, कसरी युज गर्नु भनेर थाहा पाउनु हुँदैन है। तपाईँले अन्तिमसम्म भिडियो हेर्नु होला, म फुल एकदम जानकारीमूलक भिडियो दिन्छु। यो टिन देख्दाखेरि तपाईँलाई लाग्छ होला या त्यसले चुल्हा बनाएको भन्नुहुन्छ, तर चुल्है बनाएको तर युनिक तरिकाको। यहाँ हेर्नु न अब यो के होला है, अलिकति युनिक तरिकाको, अलिकति भिन्नै तरिकाको, माटोले बोल्ने चुल्हा होइन, ए माटोले बनाउने होइन, दाउरा हालेर बाल्ने चुल्हा होइन है साथीभाइहरू। ल त्यति चाहिँ बुझ्नु है, माटोले बाल्ने होइन, अनि माटो लिप्नु पर्दैन, दाउरा हाल्ने चुल्हा होइन। अब तपाईँले यति दुइटा, अझै एउटा यहाँ काठको टुक्रा छ, यो प्रयोग गरेर है म तपाईँलाई चुल्हामा, यो चाहिँ मैले टिन एउटा ल्याएको थिएँ, यसको मुख काटेर चाहिँ मजाले यहाँनिर है हिर्काइसकेको छु, एकदम मजाले फिनिसिङमा ग्राइन्डर मेसिनले काट्ने। यो अन्त सानो दुलो पारिदिएको छु है। अन्त मेरोमा यो चाहिँ एउटा काठको टुक्रो, यो पनि काम लाग्छ है, हेर्दै गर्नु होला भिडियो, म तपाईँलाई बताउँछु। अनि यो एउटा पाइप ल्याएको छु है, यो चाहिँ अब कार्टुन हो हुन्छ होइन। अनि चाहिँ यसको यो माथिको हुन्छ नि, यसलाई चाहिँ मैले दुलो पारिदिएको छु बिचमा, मेरो अनुहार पनि देख्छ होला सायद होइन, यति गरिदिनु कस्तो देख्छ। अनि यसको यो पनि काम लाग्छ है, यो हेर्नु होला, सबै काम लाग्ने कुरो मात्रै छ, तपाईँहरूले हेर्नु होला है। मेन चाहिँ तपाईँहरूको मिस्त्री हुनु पऱ्यो, कि तपाईँ आफै मिस्त्री हुनु पऱ्यो, कि तपाईँको अब लेडिसहरूले हेर्नु भने तपाईँको हस्बेन्डहरू मिस्त्री हुनुपर्छ, कि गाउँमा कोही मिस्त्री हुनुपर्छ। मिस्त्रीकोमा छ भने चाहिँ तपाईँको घरमा वार छेउछाउमा मिस्त्री छ भने चाहिँ तपाईँहरूलाई यो जुन चाहिँ मैले भनेको ट्रिक चाहिँ काम लाग्न सक्छ है गाइसहरू। ल म तपाईँलाई अब देखाउँछु, अब हेर्नु होला अब चाहिँ के प्रोसेस हुन्छ, फुल हेर्नु होला है, फेरि तपाईँहरूले स्किप गरेर नहेर्नु होला। ल साथीभाइहरू, मैले यहाँ टिन ल्याइसकेँ होइन। अब यो टिनलाई चाहिँ के गर्ने भन्दा चाहिँ यो सानो दुलो बनाएको छु नि मैले, यहाँ देख्दै हुनुहुन्छ, यहाँबाट यो काठ छिराउने हो, यसलाई मैले छिराइदिएँ, टक्कै यहाँ राखेँ है। यसो गर्ने सबसे पहिला चाहिँ तपाईँले यो काठ छिराएर टक्कै यहाँ राख्नु होइन, देख्दै हुनुहुन्छ नि भिडियोमा। अनि यसलाई यहाँ बिचमा राख्नु क्या यसरी। अब यो चाहिँ के गरेको होला भन्नुहुन्छ ल, अचम्मको कुरा त यहाँ पो छ त, हेर्नु ल। अब यो मेरो काठको झुस यी है, अब यसलाई चाहिँ यो साइडमा लगाउने ल, पर्खिनु है म तपाईँलाई अलिकति। अब चाहिँ यसको प्रोसेस सुरु हुन्छ है साथीभाइहरू। यो जति पनि झुस देख्दै हुनुहुन्छ नि, यो बेकारमा हामी चाहिँ निकालेर ऊपर लगाएर म पनि डढाउँथेँ होइन, तर अब चाहिँ उपयोग गर्ने एउटा टेक्निक, नयाँ टेक्निक भनौँ न, सिकेको छु मैले होइन, तपाईँहरूलाई पनि सेयर गरिदिएको यो चाहिँ है। अब यो यहाँ खाँद्नुपर्छ क्या निकै मजाले। म पहिला यसलाई चाहिँ ड्याम्मै भर्छु ल, ड्याम्मै एकदम फुल भर्छु, त्यहाँबाट तपाईँहरूलाई जलाएर देखाउँछु ल। ल साथीहरू, हाँ ल साथीहरू, यसलाई मैले भरिसकेँ हो। अब चाहिँ यसलाई निकाल्नुपर्छ सबसे पहिला यो माथिकोलाई ल, यसलाई निकाल्ने, बिस्तारै निकाल्नुपर्छ, निकाल्दाखेरि चाहिँ हतार गर्नु हुँदैन हो। अब यो मुनिकोलाई पनि निकाल्नुपर्छ, मुनिको यो मैले जुन चाहिँ काठ लगाएको थिएँ नि अघि, यहाँ देख्दै हुनुहुन्छ, यसलाई पनि निकाल्नुपर्छ क्या, यसलाई पनि निकाल्ने, बिस्तारै निकाल्ने। ठिकै भयो। अब यो माथिबाट चाहिँ नि यो अघि मैले काटेर राखेको थिएँ, यसलाई यहाँ राखिदिने कि बस हो। हाम्रो हेर्नुहोस् ल, युनिक चुल्हा रेडी भयो कि। अब म तपाईँलाई यसमा आगो लगाएर देखाउँछु ल, म यहाँ राख्छु पहिला। अब चाहिँ नि साथीभाइहरू यसमा आगो लगाउने बेला आयो। अब म माचिस त पाइनँ, यो लाइटर ल्याएको छुइनँ, लाइटरले बाल्छु। पहिल्यै किरा पो झन्डै जलाइपठाएँ मैले। अब यहाँबाट आगो लगाइदिउँ त हामी नि। साथीभाइहरू, यो रडको माथिबाट तिन चारवटा रड तेर्साउनु भयो भने चाहिँ अझै राम्रो हुने रहेछ। मैले यो जलाइसक्दा चाहिँ मैले पनि यो कुरा थाहा पाएँ। सो तपाईँहरूले चाहिँ तिन चारवटा रड राखेर यो माथि टिनको प्लेट राख्नु होला है। ल हेर्नुहोस् है साथीभाइहरू, आगो लगाइदिएको छु होइन। अब यसबाट यस्तो मजाको आगो निक्लिआउँछ भयो। ल साथीभाइहरू, यी आम्मा, अब यो माथि चाहिँ तपाईँहरूले यो कराई भएन, त्यो ग्यासको उयो हुन्छ नि, त्यो निकालेर ठक्कै यहाँ राखिदिनुहोस् कि। आम्मामा, साँच्ची भनेको साथीभाइहरू, यहाँ हेर्नु ल, यी आगो यति मजाले आउँदैछ। यी ग्यास, अहिलेको ग्यासको अनिकालमा चाहिँ यो बेस्ट हुन्छ है तपाईँहरूलाई। ल हेर्नु त, यी आगो निक्लिआएको, आम्मामा।
दामी आइडिया है तपाईँहरूको लागि, एकदम बेस्ट आइडिया यो चाहिँ मेरो, मैले दिएको होइन। यहाँ हेर्नु त, यी आगो आएको यस्तो मजाले बल्दैछ कि तपाईँहरूले यहाँनिर चाहिँ भात पकाउनु, सब्जी पकाउनु एकदम पर्फेक्ट हुन्छ क्या। यदि तपाईँहरूलाई यस्तो मन पऱ्यो भने चाहिँ यहाँ हेर्नु त, अब ग्यास जतिकै बलेन त। वा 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 वा, साँच्ची भनेको साथीभाइहरू, आहा मेरो प्लास्टिकको डर छ ल, मेरो यो डढ्यो भने त बर्बाद हुन्छ त। हेर्नु होला साथीभाइहरू, तपाईँहरूलाई मैले एकदम रियल यहाँनिर गरेर देखाएको छु होइन। ग्यास भन्दा पनि राम्रो बलिरहेछ। यो झुस चाहिँ तपाईँहरूले बोरामा हुन्छ कि डोकोमा हुन्छ लाएर राख्नु होला कि, यसरी बनाउनु होला। एकदम तपाईँहरूको भात पनि पाक्छ, सब्जी पनि पाक्छ हो, प्लस पानी पनि बसाउनुहुन्छ। हेर्नु त ग्यासको अनिकालमा अहिले ग्यास एकदमै महँगो भएछ, बुकिङ गरेको कति दिनमा पनि पाउँदैन कि। यो ट्रिक याद गर्नु होला तपाईँहरूले। हेर्नु त आमामामा आगो बलेको हेर्नु न। अब यो माथि त्यो ग्यासको हुन्छ नि पानी भाँडा बसाउने त्यो चुलाको ठिक छ, त्यो ठक्कै राख्नु त्यो माथि आमा चुला। यो आइडिया चाहिँ तपाईँहरूले गर्नु होला। साँच्ची भनेको मिस्त्री तपाईँको गाउँमा हुनुपर्छ, मिस्त्रीकोमा काठको झुस हुनुपर्छ है। मैले पनि उपर एक रास फ्याँकिरहेको छु, तर मलाई भर्खरै यस्तो आइडियाहरू आयो क्या। हेर्नु त दामी पर्फेक्ट। ल यही नै हो साथीभाइहरू, भिडियो मन पऱ्यो भने लाइक सेयर चाहिँ एकदम गर्नु पऱ्यो तपाईँहरूले यस्तो नाइस नाइस इन्फर्मेसन पाउनुको लागि है। तपाईँले भिडियो चाहिँ लाइक गर्नु पऱ्यो, सेयर चाहिँ गर्नु पऱ्यो, मेरो च्यानललाई सब्सक्राइब नगरिकन चाहिँ हुने हुँदैन, गर्नु होला। ल